यो जुन तपाईँले बनाउनु भएको बाइकको बारेमा थोरै बताइदिनु न।
यो चाहिँ मैले अब घरमै निर्माण गरेको बाइक हो। अब गाउँ कतै सामानहरू लिनु जान, केही चिजहरू निर्माण गर्नु पर्यो भने सामानहरू लिन जानलाई असहज भएको कारणले बनाएको चिज हो यो चाहिँ।
यसमा के के जडित छन् त्यो पनि बताइदिनु न।
यसमा हाम्रो मोटर छ, मेन मोटर अनि ब्याट्री छ यसमा। अनि अरू अब सेन्सर सिस्टमहरू पनि भयो। अब यसलाई चाबी लगाएर स्टार्ट गर्नुपर्छ भन्ने पनि छैन, रिमोटबाट पनि स्टार्ट हुन्छ यो। रिमोटबाट लक अनलक अनि सेन्सर सिस्टमहरू सबै रिमोटबाट चलाउन सकिन्छ, हामीले कार जस्तै चलाउन सकिन्छ।
यसको पर किलोमिटर छ कि चार्जेबल कतिदेखि चार्ज गर्छ?
यो एकचोटि फुल चार्ज गरेपछि लगभग 70-80 किलोमिटर रन हुन्छ अब नर्मल ब्याट्रीमा। अब अहिले चाहिँ अलिकति मैले बनाएको पनि निकै समय भयो, योभन्दा अगाडिको बाइकमा पनि यही ब्याट्री युज गरेको थियो। ब्याट्रीको अलिक माइलेज घटेर अहिले 40-50 किलोमिटर दिएको छ।
भनेको एकचोटि ब्याट्री फुल चार्ज गर्दाखेरि 70 किलोमिटर।
हजुर, लगभग 70-80 किलोमिटरै कुद्छ लगभग।
ब्याट्री कतिवटा प्रयोग भयो यस?
ब्याट्री चारवटा प्रयोग गरिएको छ यसमा, चारवटा 12 भोल्टको चारवटा ब्याट्रीलाई सिरिजमा लगाएर 48 भोल्ट 25 एम्पियरको छ अहिले।
कुन ब्याट्री युज हुन्छ देखाइदिनु न।
यसमा लिड एसिड ब्याट्री नै प्रयोग गरेको छ अहिले चाहिँ। यो निस्किन्छ यहाँनिर, यहाँ देखिन्छ लिड एसिड ब्याट्री नै छ अहिले चाहिँ।
यसको चारवटा युज हुन्छ है।
हजुर,
चारवटाको प्राइस कति आउन जान्छ?
चारवटाको प्राइस मैले यो किन्दाखेरि चाहिँ 21,700 परेको थियो, 700 पनि याद छ मलाई, 21,700 परेको थियो। अहिले मैले बुझ्दाखेरि चाहिँ यो ब्याट्री लगभग 22-25 हजार पर्ने रहेछ अहिले।
अब तपाईँ त यो बाइक लिएर अहिले धेरै ठाउँ पुगिसक्नु भएको छ होइन?
हजुर
झापा मात्र होइन, इलाम लगायतका क्षेत्रमा पनि पुगिसक्नु भएको छ होइन?
हजुर,
यो खालको बाइक लिएर जाँदाखेरि स्थानीय क्षेत्रबाट आउने प्रतिक्रिया चाहिँ कस्तो आउँदो रहेछ?
अब सबैजना अचम्म पर्नुहुन्छ, यो अब घरमै निर्माण गरेको भन्दा छक्क पर्नुहुन्छ, हेर्नुहुन्छ राम्ररी, कुदाउनुहुन्छ, कुदाउनु मन गर्नुहुन्छ, सबैजना खुसी एक्साइटेड हुनुहुन्छ यस्तो कुराहरू देख्दाखेरि।
हजुर।
अब आफ्नै गाउँमा निर्माण भएको चिज हो यो, सबैजना खुसी हुनुहुन्छ एकदम।
अब बाटोमा हिँड्दा ट्राफिकहरूले पक्रिने ओर्ने समस्या हुँदैन?
ट्राफिकहरूले पक्रिने त्यस्तो समस्या त छैन, अब हेलमेटको प्रयोग गरिएको हुन्छ।
हजुर।
अब सामान्य बाइक चलाउँदाखेरि के के चिजहरू चाहिन्छ त्यो नर्मली हेलमेट अनि हामीले प्रयोग गरेको हुन्छौँ। अनि त्यस्तो रोकटोक चाहिँ गर्नुभएको छैन अहिलेसम्म। हेर्नुहुन्छ, कुदाउनुहुन्छ, वा कति राम्रो भन्नुहुन्छ, खुसी हुनुहुन्छ सबैजना, एकदम खुसी हुनुहुन्छ।
अब हामीलाई बनाइदिनु, हामी खरिद गर्छौँ भन्ने खालका मान्छेहरू चाहिँ अहिलेसम्म कोही आउनु भएको छ कि छैन?
खरिद गर्ने त्यस्तो धेरै आएको छ आउन त, तर अब पढाइ पनि निरन्तर गरिराख्दाखेरि समय पनि मिल्दैन त। सानो समय निकालेर बिहान बेलुका निकालेर बनाएको हो, मैले यतिको बनाउन सकिन्छ भनेर बनाएको हो। तर धेरै त्यस्तो आएको छ आउन त, तर अब अलिकति समय म्यानेज गर्न नसकेर निर्माणमा त्यस्तो समस्या छ।
यो बाइक बनाउन ठ्याक्कै तपाईँलाई कति महिना लाग्यो सविनलाई?
महिना भन्दा पनि मैले एक हप्तामा चाहिँ कुद्ने बनाइसकेको थिएँ यो बाइकलाई। अब बिस्तारै पार्ट्सहरू थप्दै, अब लुकिङ ग्लासहरूदेखि लिएर हेडलाइटहरू पनि बिस्तारै बिस्तारै थप्दै गएको। एक हप्तामा चाहिँ मैले कुद्ने बनाइसकेको थिएँ यसलाई।
कति खर्चिलो आउँदो रहेछ सविन?
मैले 1-1.5 वर्षै अगाडि बनाएको यो चिज। त्यतिखेर लगभग मलाई 40-50 हजारको कस्ट खर्च लागेको थियो, एकचोटि इन्भेस्टमेन्ट भयो।
हजुर।
त्यस पछाडि त्यस्तो कुनै ब्याट्री अनि हाम्रो मोटरहरू अलिअलि खरिद गर्दा, अब अलिअलि इलेक्ट्रोनिकहरू खरिद गर्दाखेरि लगभग 40-50 हजार कस्ट लाग्यो।
ब्याट्री बाइक मोटरहरू
त्यस पछाडि कस्ट त्यस्तो छैन, जिरो कस्ट छ त्यस पछाडि।
जिरो कस्ट छ। अहिले तपाईँ यसैमा यात्रा गर्नुहुन्छ?
हजुर, यसैमा हो मेरो बजार जानेदेखि लिएर कलेज जाने पनि यही हो नि मेरो।
ए, कलेज पनि यसैमा जानुहुन्छ?
हजुर, कलेज पनि यसैमा जान्छु, कहिले बसमा जान्छु, प्रायः चाहिँ यसैमा जान्छु म।
अहिले देवीमा पढ्दै हुनुहुन्छ होइन?
हजुर, देवीमा पढ्दा
कलेज जाँदाखेरि चाहिँ साथीभाइले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ?
कलेज जाँदाखेरि पनि अब साथीभाइहरू पनि खुसी हुन्छ, अब कुदाउँछन् उनीहरूले पनि, राम्रो छ भन्छन्, मलाई पनि कुदाउँदैन भन्छन्, अब दिन्छु म पनि कुदाउँछन्, खुसी छन् एकदम सबैजना।
अब तपाईँ आफैले पनि होइन यो चल्ने गुड्नेदेखि लिएर उड्नेसम्मको हरेक कुराहरू बनाएर चर्चामा पुगिसक्नु भएको छ होइन?
हजुर
अहिले सबिनको घर कहाँ भन्दाखेरि मान्छेले जयपुरै भन्छन् होइन?
हजुर
अधिकांशले चिनिराखेका छन् होइन?
हजुर,
यो पढाइका अलावा यी बनाउने कुराहरूमा चाहिँ समयलाई चाहिँ व्यवस्थापन कसरी गर्नुपर्दछ?
समय चाहिँ अब हामीलाई समय निरन्तर त्यसैमा एटलिस्ट यसैलाई भनेर छुट्याएको समय चाहिँ हुँदैन। अब समय आफूले निकाल्नु पर्यो। जस्तै अब कुनै एक्स्ट्रा कामहरू छ, कुनै अब त्यतिकै खेलेर जाने समय छ, त्यतिकै टाइम पास गर्ने समय छ भने त्यस्तो समयलाई सदुपयोग गरेर चाहिँ निकालेर अनि बरु नखेल्ने एकछिन, एक दुई दिन नखेल्दा केही पनि हुँदैन, बरु आफूले मन चाहेको कुरामा चाहिँ समय दिन सकियोस् भनेर अनि त्यसमा समय दिएर समय म्यानेज गरेर अनि चाहिँ निर्माणहरू सुरु हुन्छ।
तपाईँले त प्लेन पनि बनाउनु भएको थियो होइन?
हजुर, प्लेन पनि निर्माण गरेको।
अहिले के छ त्यो, कस्तो अवस्थामा छ?
प्लेन पनि अहिले उड्न चाहिँ उड्छ, तर अब धेरै भयो राखेको त्यसलाई चाहिँ अब अलिकति जस प्लेन छ मसँग, उडेको प्लेन हो, उडेकै प्लेन उडाउन सकिन्छ त्यसलाई छ अहिले पनि।
रोबोट पनि बनाउनु भयो।
हजुर, रोबोट पनि बनाइयो।
अहिले रोबोटको अवस्था के छ, कहाँनिर राखिएको छ, के छ?
रोबोट चाहिँ हामीले टिम मिलेरै बनाएको थियौँ। देवी माविमा हाम्रो प्रदेश स्तरीय साइन्स एक्जिबिसन भएको थियो, त्यसको लागि बनाएको थियो। अहिले देवी माविमै छ त्यो रोबोट चाहिँ।
तपाईँ सेकेन्ड हुनुभयो होइन?
हजुर, सेकेन्ड भयो मावि।
अब जस्तै यत्रो धेरै खर्चिलो सामग्रीहरू बनाइरहँदाखेरि होइन, सबैभन्दा ठुलो कुरा खर्चकै आउँछ होइन?
हजुर हजुर हजुर
खर्च बिना त केही पनि सम्भव हुँदैन होइन?
हजुर।
तपाईँको एक्लो प्रयासले यत्तिको बनाइरहँदाखेरि खर्च चाहिँ कसरी म्यानेजमेन्ट गर्दै हुनुहुन्छ?
पहिले पहिले अब धेरै दुःख थियो, खाजा खान दिएको पैसा समेत जम्मा गरेर मैले यस्तो सामग्रीहरू निर्माण गर्न सुरु गरेको थिएँ। त्यस पछाडि स्थानीय सहयोग अनि मानिसहरूले पनि पर्सनल सहयोगहरू पनि गर्नुभयो। अलिक त्यस्तो सहयोगले गर्दाखेरि चाहिँ म यहाँसम्म आइपुग्न सफल भएको छु।
तर भने जस्तो सहयोग त अहिले पनि आएको छैन नि होइन?
हजुर, भने जस्तो सहयोग त मिल्न आएको छैन भन्ने भनौँ होइन।
किनभने तपाईँ बाहिरी सामाजिक सञ्जालमा देश विदेशमा जसरी चिनिनु भएको छ होइन, एक खालको रूपमा चिनिनु भएको छ, तर काम गर्ने कुरामा त भने जस्तो सहयोग त अहिले पनि उपलब्ध भएको
हजुर हजुर, भने जस्तो सहयोग त त्यस्तो राम्रो मिलेको चाहिँ छैन। जस हल्का अब स्थानीयबाट, त्यो पनि एक वर्ष अगाडिकै कुरा हो, स्थानीयबाट थोरै सहयोग भएको थियो।
हो।
अनि अब हल्का फुल्का सहयोग गर्नुभएको थियो। अब मेन त अब मम्मीले एकदम सपोर्ट गरेर बरु गरगहनै बेचेर भए पनि मेरो छोराको सपना चाहिँ पुरा गर्छु भनेर उहाँ लागि परेको कारणले गर्दाखेरि बेच्नु पनि भएको हो।
बेच्नु पनि भएको हो नि होइन?
अनि त्यसरी गरेर चाहिँ अनि यहाँसम्म आइपुगेको भन्नुपर्छ।
अब अहिले चाहिँ ठ्याक्कै हामीले यो बाइकदेखि बाहेक हजुरले के बनाइराख्नु भएको छ त्यो देखाइदिनु।
हजुर, मैले सानो डिभाइस पनि बनाएको छु। वाइफाईलाई चाहिँ वाइफाई ह्याकिङ डिभाइस भन्दा पनि हुन्छ, तर सुरक्षाको रूपमा पनि प्रयोग गर्न सकिन्छ त्यसलाई। अब जस्तै अब कतै वाइफाईहरू जाम गर्नुपर्ने अवस्था, विभिन्न अवस्थाहरू आउन सक्छ नि त, त्यस्तो अवस्थामा चाहिँ वाइफाईलाई बन्द गर्नको लागि फोनबाटै डिस्कनेक्ट गर्नको लागि डिभाइस बनाएको छ एउटा।
एकचोटि हेरौँ न त्यसलाई, ट्राई गर।
यसलाई हामीले यहाँ डिभाइस नै पनि छ मसँग, यहाँ डिभाइस नै पनि हेरौँ है त ल।
हस्,
पिसी पाइपमा कटिङ गरेर हामीले तयार पारेको छ भने एन्टिना पनि जडान गर्न मिल्छ यसमा चाहिँ।
यो पिभिसी पाइप है?
हजुर, यो पिभिसी पाइप नर्मल खाने पानीको पाइप त्यस्तै पाइप हो यो चाहिँ। अब यसमा एन्टिना छ, यो एन्टिना जडान गरेपछि चाहिँ अलिक लङ रेन्ज पनि पाउने भयो यसले। जस्तै अब एरिया अलिक ठुलो एरियासम्म टिप्छ यसले चाहिँ, एक्सेस गर्न सकिन्छ।
टिप्स।
अब यसको प्रयोगको लागि चाहिँ हामीले यहाँ फोनमा इन्टरनेट कनेक्ट गरेको छौँ। यहाँ इन्टरनेट सबिन फाइबर नेट फाइबर भनेर यहाँ कनेक्ट भइरहेको छ, हेर्नु यहाँ दुइटै फोनमा सबिन कनेक्ट छ र हजुरहरूको फोनमा पनि कनेक्ट छ।
हामीले
अब जस्तै मैले यहाँ यो फोनको माध्यमबाट यो चाहिँ डिस्कनेक्ट गर्ने हुन्छ। अब चाहिँ यो फोनमा मैले कुनै पनि नेटमा पनि हाम्रो कुनै पहुँच छैन, सिग्नल देखाउँछ तर कनेक्ट नै हुँदैन। फोनमा सिग्नल देखाउँछ तर कनेक्ट हुँदैन। जस्तै मैले अब स्टार्ट गरिसकेपछि फोनबाट डिस्कनेक्ट हुन्छ, यसबाट डिस्कनेक्ट भइसक्यो, अटोमेटिक डिस्कनेक्ट भइसक्यो।
अटोमेटिक डिस्कनेक्ट।
कनेक्ट गर्न खोज्छ तर कनेक्ट हुँदैन, कनेक्ट गर्न खोजिरहेको छ, सिग्नल पनि हल्का दिइरहेको छ तर कनेक्टै हुँदैन। जब मैले स्टप गर्छु यो कनेक्ट नै भएन, पासवर्ड माग्न थालिसक्यो फेरि।
कनेक्ट भयो,
जब मैले स्टप गर्छु अब यहाँनिर कनेक्ट हुन्छ फेरि, अटोमेटिक कनेक्ट अथवा कनेक्ट भएन भने थिच्दाखेरि पनि कनेक्ट भयो, हाम्रो कनेक्ट भइसक्यो, इन्टरनेट चल्न थालिसक्यो।
अटोमेटिक कनेक्ट हुन्छ। भनेको यसले कतिवटा मोबाइलसम्म डिस्कनेक्ट गर्न मिल्छ एकैचोटिमा?
यसले मोबाइल त धेरै 50, 60, 100वटैसम्म डिस्कनेक्ट हुन्छ होला।
মানে जतिवटा डिभाइसमा जडित छ त्यतिमा
हजुर, अनि इन्टरनेट चाहिँ फेरि एउटा इन्टरनेट मात्रै होइन, हामीले यहाँ वरिपरिको इन्टरनेट सबै अफ गर्न पनि मिल्छ यसलाई एकैचोटि सबै।
एकैचोटि। यसको रेन्ज कति परसम्म भ्याउँछ, के छ?
लगभग अहिले यसको भनेको लगभग 100 मिटर जति छ होला। अब यसलाई हामीले रेन्ज पनि एक्सटेन्ड गर्न सकिन्छ, बढाउन सकिन्छ। अहिले 100 मिटरको वरिपरिमा चाहिँ हामीले 2.5 गिगा हर्जको 2.4 गिगा हर्जको चाहिँ वाइफाई सिग्नलहरू सबै बन्द गर्न सकिन्छ। जस्तै अब 2.4 गिगा हर्जको प्रायः युज हुने भनेको 2.4 छ। अब अहिले अलिक विकसित भएपछि मात्रै 5 गिगा हर्जको आएको छ, 5को पनि गर्न सकिन्छ, तर मेनली चाहिँ 2.4को लागि निर्माण गरिएको यसलाई 2.4 गिगा हर्जको वरिपरिको सबै नेटहरू बन्द गर्न पनि सकिन्छ एकैचोटिमा।
यो कस्तो अवस्थामा यो प्रयोग गर्न सकिन्छ?
जस्तै अब सुरक्षाको हिसाबमा जस्तै अब ठुलो ठुलो अब चिजहरू जस्तै अब कहीँ चाहिँ इन्टरनेटको पहुँच नपुगोस्, कतै सिग्नलहरू जाम हुन्छ, जस्तै भिआइपीहरू आउँदाखेरि त्यस्तो बेलामा सिग्नलहरू नेटवर्कहरू पनि बन्द गरेको हुन्छ नि, त्यस्तो समयमा चाहिँ वाइफाईहरूलाई पनि बन्द गर्न सकिन्छ यसले।
अब सबिनको भावी योजना के छ?
मेरो योजनाहरू त धेरै छ। अब यो अब म अहिले स्टडीमै छु, अहिले 12 क्लास, अब हाम्रो चैत वैशाखमा 12 क्लासको इक्जाम पनि हुन्छ, बोर्ड इक्जाम। त्यस पछाडिको जुन समयमा चाहिँ एउटा बाइक नै निर्माण गर्ने योजना गर्दैछु। यो चाहिँ अब हेर्दाखेरि पनि साइकल जस्तै देखिन्छ, अब बाइक त बाइक नै पनि भयो, बाइकै काम गर्छ यसले। तर त्यो चाहिँ के हुन्छ भने बाइक नै निर्माण गर्ने योजना गरिरहेको छु। डिजाइन पनि तयार पारेको छु मैले। अब त्यसलाई त्यो चाहिँ लगभग हाम्रो 5 थरसम्म चाहिँ पुगेर आओस् कम्तीमा भन्ने योजना मेरो चाहिँ।
भनेको त्यो बाइक पनि ब्याट्रीबाटै
ब्याट्रीबाटै चल्ने हुन्छ, त्यो चाहिँ ब्याट्रीबाटै चल्ने हुन्छ, बाइककै मोडल हुन्छ, सेम हाम्रो बाइक जस्तै निर्माण हुन्छ त्यो चाहिँ।
बाइककै मोडल हुन्छ। कति खर्चिलो हुने सम्भावना देखिन्छ?
खर्चिलो लगभग 1.5 लाख जति चाहिँ पुग्छ नि होला जस्तो योजना गराएको छ। अब हेरौँ बिस्तारै, अब सहयोगहरू जुट्यो भने अलिक राम्रै रेस्पोन्सहरू आयो भने बाहिरबाट पनि त्यसलाई पनि हामी चाँडै निर्माण गर्छौँ सबैले।
अब तपाईँले घरमै वाइफाई पनि जडान गर्नुभएको छ होइन?
हजुर
हामी देख्न सक्छौँ घरैमा वाइफाई माथि छ होइन? यो सबै कुरा धेरै कुराहरू होइन एकैचोटि आँट्नको लागि गाह्रो छ होइन?
हजुर हजुर
ठ्याक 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 यो गर्छु त्यो गर्छु यसरी गर्छु यसरी गर्छु भन्ने कुरा चाहिँ ती व्यवस्थापन चाहिँ कसरी मिलाउनुहुन्छ सविनले?
हजुर। अब सबै कुराहरू एकैचोटि निर्माण गरेका त छैनन् पक्कै पनि यहाँनिर होइन। अब दिमागमा कुन चाहिँ अब आफूलाई चाहियो जस्तो लाग्छ, कुनमा चाहिँ दिमाग लाउँछु जस्तो लाग्छ, अब रिसर्च गरौँ 2-4 दिन अनि त्यस पछाडि निर्माण गरौँ। अब सबै कुरा एकैचोटि त हुँदैन, अब समय मिलाएर त्यसलाई पनि अब यो चाहिँ म यो बनाउँछु, यस्तो चिज चाहिएको छ भनेर सोचेर अनि त्यो चाहिँ निर्माण गरिरहेको छु।
अब कतिपय अवस्थामा त आफूसँग सामानहरू एभेलेबल पनि नहुन सक्छ होइन, मगाउनु पर्ने हुन्छ, एउटै सामान मगाउनको लागि 10-15 दिन कुर्नुपर्ने पनि अवस्था हुनसक्छ होइन?
हजुर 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 हजुर
त्यस्तो अवस्था पनि आएको छ नि होइन?
हजुर। त्यस्तो अवस्था पनि यो जस्तै यो वाइफाईको लागि ह्याकिङ डिभाइस भनौँ, अब त्यसको ब्लुटुथको लागि पनि हुन्छ। जस्तै अब स्पिकरहरू बजिरहेका छन्, काहीँ ठुलो साउन्डमा लाउड स्पिकरमा बजिरहेका छन्, बन्द गर्न मन छ भने यस्तै डिभाइस पनि बनाउनु मिल्छ। त्यो डिभाइस बनाउनुको लागि चाहिँ मैले इलेक्ट्रोनिक सामान अर्डर गर्न खोजेको थिएँ, अर्डर भएको थिएन। लगभग अर्डर गरेको पनि 2 महिना 3 महिना मात्रै सामान आइपुग्ने भयो। अनि त्यो भएर त्यो पनि अर्डर गर्न मिलेन र त्यो सामान चाहिँ त्यत्तिकै रहिरहेको छ अवस्थामा छ, त्यो निर्माण गर्न सकेको छैन। ब्लुटुथ ह्याकिङ पनि हुन्छ।
अब अन्तिममा होइन, स्थानीय तहबाट चाहिँ कतिको साथ सहयोग छ सविनलाई?
हजुर। स्थानीय तहबाट पनि अब हौसला त दिइराख्नु भएको छ, सहयोग पनि गर्नुभएको थियो पहिले पहिले नै भनौँ। अब मैले प्लेन उडाउँदाखेरि सहयोग गर्नुभएको थियो, अहिले पनि सहयोग गर्ने चाहिँ कुरा छ,
तर भने जस्तो सहयोग त आएको छ।
भने जस्तो सहयोग चाहिँ मिलेको छैन भन्नुपर्छ।
के गर्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ? जस्तो स्थानीय तहले तपाईँहरू जस्तो होइन, किन कलाको तपाईँहरू सदुपयोग गर्ने होइन, युवा शक्तिहरूका लागि, तपाईँ लगायत अरूका लागि होइन, समग्र रूपमा स्थानीय तहले स्थानीय सरकारले के गरिदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ?
हजुर हजुर हजुर। स्थानीय सरकारले अब यस्तो कुरामा ध्यान दिए अलिकति, अब गाउँमै हाम्रो टोलमै यस्तो मान्छेहरू छन्, अलिकति उचित सरसामान व्यवस्थापन गरिदिए, उचित चाहिने चिजहरूको व्यवस्थापन गरिदिए चाहिँ अलिक अब निर्माण गर्न पनि अब अलिकति आर्थिक समस्याले पनि सामानहरू निर्माण हुन रोकिने थिएन भन्ने मेरो विचारमा त्यस्तो लागेको छ। अब सहयोग गर्नुहुन्छ होला भन्ने आशा पनि गरेको छु, सहयोग गर्नुहुन्छ होला।
ल धन्यवाद।